हामीले सभामुखका विरुद्धमा संसदमा बोल्न पाउने कि नपाउने समस्या त त्यहाँनिर पनि आयो नि। हामी पनि यो समितिका सदस्यहरू त त्यसभन्दा माथि छौँ। त्यो परिषदभन्दा त हामी निर्देशन दिन सक्ने, मन्त्रालयलाई निर्देशन दिन सक्ने भएपछि भने मन्त्रालयका जाने मातहतका जाने कार्यालयहरूलाई निर्देशन गर्ने, नियमन गर्ने त हाम्रो पनि एथोरिटी होला। त्यस कारणले हामीले सभामुखलाई निर्देशन दिन सक्ने कि नसक्ने एउटा हामीलाई आएको तत्कालको समस्या त्यहाँनिर पनि हो। मैले अस्ति तपाईँहरूलाई यस्ता यस्ता कुरा गर्दाखेरि सभापति किन नहुने पनि भने, मैले मेरो लागि त भने नि सभापतिको लागि यो पद त म त 2 महिना 3 महिनापछि फेरि अन्त जान सकिन्छ, अस्ति थाहा पाउनु भएको छ होइन। तर सभापति पनि त्यहाँनिर त्रुटिपूर्ण सभापतिले काम केही भयो भने यो समितिमा छलफल हुन पाउने कि नपाउने। त्यस कारणले यस्ता महत्त्वपूर्ण पदलाई त्यहाँ राख्न मन्त्रीलाई त अहिले हामी यहीँ कठघरामै उभिएर कुरा गर्न सक्छौँ नि त। के हो यो मन्त्रीलाई बर्खास्त, यस्ता मन्त्री बर्खास्त हुनुपर्छ भनेर तपाईँ संसदमा आवाज उठाउन सक्नुहुन्छ नि, सभामुखलाई बर्खास्त गरौँ भन्न त पाइयो। त्यस कारणले पनि यो प्राविधिक रूपले पनि मान्यज्यूहरूको जो स्वतन्त्रता छ, जसरी झन् यो पत्रकारितालाई, यो सरकारलाई यसको कुनै मातहत होइन, एकदम पब्लिकको बनाउनुपर्छ भन्ने कुराको त म सम्मान गर्न चाहन्छु। तर पनि यो परिस्थितिले हामीलाई समस्या पार्यो कि यसमा मान्यज्यूहरूले सहजता ल्याउनुहुन्छ कि भन्ने मेरो आग्रह एउटा। दोस्रो कुरा, सरकारलाई सिफारिस गर्नेछ। सरकारको मन्त्री भने पूर्ण सरकार होइन नि, मन्त्री स्तरीय निर्णय गर्नेछ, त्यो त क्याबिनेटले निर्णय गर्नुपर्छ। सरकार भने पूर्ण सरकार भने त कतिपय कुरा मन्त्री स्तरीय निर्णयबाट हुन सक्छन्, कतिपय कुरा त सरकार मन्त्री परिषदमा जानुपर्छ। त्यस कारणले यसलाई त्यो बाट अगाडि नलिने। अर्को कुरा के आयो भने मान्यज्यूहरूबाट त्यसो हो भने बाहिरबाट विज्ञ साथीहरूलाई राखौँ कि त, स्वाभाविक छ त्यो पनि एउटा जाने छुट्टै समिति गरेर। मेरो त अहिले पनि धारणा के छ भन्दाखेरि हरेक कुरामा हामीले राजनीतिक हस्तक्षेप भन्दा पनि स्वतन्त्र र निष्पक्ष मान्छे त्यो तरिकाले छनौट गरेका ठाउँमा त्यो एक्सन गर्न सक्ने मान्छेहरूलाई राख्न पाएको भए राष्ट्रकै लागि हित हुन सक्थ्यो। त्यो पनि नियुक्ति मन्त्रीको सिफारिसमा नियुक्ति हुने होइन, प्रतिस्पर्धाद्वारा अथवा जाने कसैको सिफारिस होइन, प्रतिस्पर्धाद्वारा ल्याएको मान्छेले केही गर्न सक्थ्यो कि एउटा कुरा त्यो राम्रो थियो। सबभन्दा उत्तम कुरा त त्यो पनि हो। न्यायाधीश भएको, पूर्व सभामुख भएका मान्छे राख्ने कुरा त त्यसले त झनै धेरै कुरा राख्न गर्न सक्छ। तर एउटा कुरा त्यसमा समस्या कहाँनिर देखेँ मैले भने आर्थिक व्यवहार सरकारमा थपिन्छ। हामी कानुन बनाउँदाखेरि सरकारलाई आर्थिक व्यवहारबाट पनि बच्ने गरेर पनि गर्नुपर्छ। किनभने हामीले त अहिले त आर्थिक व्यवहारलाई पनि ध्यान दिएनौँ भने राज्य जहाँ पनि खर्चको बाटो मात्रै हामीले कानुन बनाउँदाखेरि खर्चका बाटो मात्रै खोल्यौँ भने त राज्यले थाम्न नसक्ने स्थिति पनि आउन सक्छ। अहिले त देखिरहेछौँ हामीले आर्थिक क्राइसिस छ भन्ने कुरा पनि थाहा पाएको छौँ। भोलि सुधार गर्न सक्यौँ भने त्यस्तो गरेर पनि जान सकिने सबैभन्दा उत्तम बाटो त्यो हो। त्यसैले यसलाई धेरै कुराको जाने वरपर नगरिकन राष्ट्रिय सभाले पनि पेस गरेको छ, यसलाई सहज बनाऊ र यसलाई अब धेरै बैठकमा पनि नलम्ब्याउँ र यसलाई अझै पनि मान्यज्यूहरूको त्यस्तो छ भने मैले भने केही हामी परामर्श गरौँ अझै पनि, र परामर्श गरेर त्यो परामर्शले निकालेको निष्कर्ष सभापतिले ल्याएर पेस गरेपछि त्यसमा सामान्य छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तर पनि अब त्यहाँ पुग्नका लागि पनि हामी सबै सहमत भयौँ भने त्यहाँ पुग्न पनि परेन। त्यसैले एउटा कुरा राष्ट्रिय सभाको पनि एउटा त्रुटि कुरा आएको रहेछ। यो पनि मैले तपाईँहरूबाट कतिको आयो हजुर, त्यो कुरा एउटा त्रुटि के आएको रहेछ भने यसमा मन्त्री यो परिषदको देहाय बमोजिमको सदस्यहरू रहनेछन् भनेको छ। त्यसमा मन्त्री वा राज्य मन्त्री मन्त्रालय अध्यक्ष रहने भन्ने छ। अरू सचिव अर्थ मन्त्रालय, सचिव मन्त्रालय भनेको सूचना मन्त्रालय नै भनेको होला, रेडियो टेलिभिजन अथवा जाने यस्ता यस्ता गरेर जाने सबै सदस्यहरू राखिएको छ। तर सदस्य सचिव कसलाई राख्यो? अध्यक्ष भन्यो। को के हो अध्यक्ष? कुन अध्यक्षलाई सदस्य सचिव भन्यो त थाहा भएन।
सञ्चालक समितिको
हजुर
सञ्चालक समितिको।
हो, पछाडि छ।
मैले यहाँ लेखेकै छु।
हो, यसमा पनि हो, यसमा पनि प्रष्ट हामीले यो थप्न पर्छ।
सञ्चालक समितिको।
यो हामीले यसमा पनि थप्न पर्छ, किनभने पछाडि लेखिएको छ भने अगाडि अध्यक्ष मात्रै भनिदियो त माथिको अध्यक्ष हो कि को अध्यक्ष भन्ने कुरा त पहिचान त हुनु पऱ्यो नि हाम्रो।
सञ्चालक समितिको। सञ्चालक समितिको।
ठिक छ, त्यहाँ पछाडि छ भने यसलाई अगाडि पनि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले अब यसलाई 6, 7, 8लाई यसलाई हामी ड्राफ्ट गरेर फेरि पनि हामी जाने यो बैठकमा त अब प्रतिवेदन तयार गर्दा त यो प्रतिवेदन त बैठकले पेस गर्न पास गर्नुपर्छ। त्यसमा प्रतिवेदन तयार गरेर जाने आएपछि छलफलको विषय बनाएर हामी अगाडि बढौँ भन्ने मलाई लाग्छ है मान्यज्यूहरूलाई। धन्यवाद। किनभने हामीले त अहिले त आर्थिक व्यवहारलाई पनि ध्यान दिएनौँ भने राज्य जहाँ पनि खर्चको बाटो मात्रै हामीले कानुन बनाउँदाखेरि खर्चका बाटो मात्रै खोल्यौँ भने त राज्यले थाम्न नसक्ने स्थिति पनि आउन सक्छ। अहिले त देखिरहेछौँ हामीले आर्थिक क्राइसिस छ भन्ने कुरा पनि थाहा पाएको छौँ। भोलि सुधार गर्न सक्यौँ भने त्यस्तो गरेर पनि जान सकिने सबैभन्दा उत्तम बाटो त्यो हो। त्यसैले यसलाई धेरै कुराको चाहिँ वरपर नगरिकन राष्ट्रिय सभाले पनि पेस गरेको छ, यसलाई सहज बनाऊ र यसलाई अब धेरै बैठकमा पनि नलम्ब्याउँ र यसलाई अझै पनि मान्यज्यूहरूको त्यस्तो छ भने मैले भने केही हामी परामर्श गरौँ अझै पनि, र परामर्श गरेर त्यो परामर्शले निकालेको निष्कर्ष सभापतिले ल्याएर पेस गरेपछि त्यसमा सामान्य छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तर पनि अब त्यहाँ पुग्नका लागि पनि हामी सबै सहमत भयौँ भने त्यहाँ पुग्न पनि परेन। त्यसैले एउटा कुरा राष्ट्रिय सभाको पनि एउटा त्रुटि कुरा आएको रहेछ। यो पनि मैले तपाईँहरूबाट कतिको आयो हजुर, त्यो कुरा एउटा त्रुटि के आएको रहेछ भने यसमा मन्त्री यो परिषदको देहाय बमोजिमको सदस्यहरू रहनेछन् भनेको छ। त्यसमा मन्त्री वा राज्य मन्त्री मन्त्रालय अध्यक्ष रहने भन्ने छ। अरू सचिव अर्थ मन्त्रालय, सचिव मन्त्रालय भनेको सूचना मन्त्रालय नै भनेको होला, रेडियो टेलिभिजन अथवा जाने यस्ता यस्ता गरेर जाने सबै सदस्यहरू राखिएको छ। तर सदस्य सचिव कसलाई राख्यो? अध्यक्ष भनेको के हो अध्यक्ष? कुन अध्यक्षलाई सदस्य सचिव भन्यो त थाहा भएन।
सञ्चालक समितिको।
हजुर
सञ्चालक समितिको।
हो, पछाडि छ।
मैले यहाँ लेखेकै छु।
हो, यसमा पनि हो, यसमा पनि प्रष्ट हामीले यो थप्न पर्छ।
सञ्चालक समितिको।
यो हामीले यसमा पनि थप्न पर्छ, किनभने पछाडि लेखिएको छ भने अगाडि अध्यक्ष मात्रै भनिदियो त माथिको अध्यक्ष हो कि को अध्यक्ष भन्ने कुरा त पहिचान त हुनु पऱ्यो नि हाम्रो।
सञ्चालक समितिको। सञ्चालक समितिको।
ठिक छ, त्यहाँ पछाडि छ भने यसलाई अगाडि पनि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले अब यसलाई 6, 7, 8लाई यसलाई हामी ड्राफ्ट गरेर फेरि पनि हामी जाने यो बैठकमा त अब प्रतिवेदन तयार गर्दा त यो प्रतिवेदन त बैठकले पेस गर्न पास गर्नुपर्छ। त्यसमा प्रतिवेदन तयार गरेर जाने आएपछि छलफलको विषय बनाएर हामी अगाडि बढौँ भन्ने मलाई लाग्छ है मान्यज्यूहरूलाई। धन्यवाद।